डेरिभेटिभबाट यो एमसिक्यू क्वेसन हेर्छौँ हामी। यो एकदमै इम्पोर्टेन्ट छ बीई बीआर्क अथवा एमएससी एन्ट्रान्सको लागि। यसमा क्वेसन के छ, if y is equal to root under tan x plus again tan root under tan x plus root under tan x up to infinite छ, एउटा कुनै सिरिज दिएको छ। Then find the derivative of given function y with respect to x। यसको के होला? यो चाहिँ हेर्दाखेरि धेरै लामो जस्तो लाग्छ, एकदम डिफिकल्ट जस्तो लाग्छ, तर यसको यदि हामी ट्रिक थाहा पायौँ र प्रोसेस थाहा पायौँ भने एकदमै इजी छ। अब यसको अप्सनहरू दिएको छ sec square x by 2y minus 1, sec square x by 2y plus 1, tan square x by 2y minus 1, tan square x by 2y plus 1। यसो झट्ट हेर्छौँ हामी, कुन होला होला जस्तो लाग्छ। यदि स्क्वायरिङ छ भनेपछि यसलाई स्क्वायर हटाएको छ, यो tan x छ भनेपछि tan square x 2y minus 1 हो कि, फेरि यहाँ माइनस 1 छ प्लस 1 छ, उस्तै उस्तै छ, के गरेको छ अलिकति हामीलाई गेस गर्न एकदमै गाह्रो भइरहेको हुन्छ यस्तो क्वेसनमा। अब यसको ट्रिक के थाहा पायो भने पाउँछौँ भने यसो हेरौँ, यो कस्तो प्याटर्नमा छ। Y is equal to मानौ कुनै फङ्सन f of x छ, रुट अन्डर छ, फेरि रुट अन्डर फङ्सन छ f of x छ, फेरि root under f of x छ, अप टु इन्फाइनाइटसम्म छ, अनन्तकालसम्म छ, यो अनन्तसम्म छ। अब यस्तो किसिमको फङ्सनमा अब हेर्नुहोस् त हामी यो फेरि रिपिट भएको छ y is equal to fx यति भनेपछि यसको बारेमा हामी के गर्न सक्छौँ, root under f of x छँदैछ, अब प्लस फेरि यो बाँकीलाई हामी वाइले रिप्लेस गर्न सक्छौँ y। ती स्क्वायरिङ बोथ साइड गऱ्यौँ भने हामीलाई के हुन्छ, y square is equal to f of x plus y हुन्छ। अब के यसमा के गरौँ भने with derivative with respect to x गरौँ, किन हामीलाई dy by dx चाहिएको छ, dy by dy होइन dy by dx भनेपछि हामी यहाँ इम्प्लिसिट फङ्सन भने पनि भयो यसमा। भनेपछि के गर्छ यसलाई हामी dy square by dx गर्छौँ, बट यहाँ हामीलाई y छ भेरिएबल, भनेपछि यसलाई हामी के गरिदिउँ त, यसलाई हामी यो x नलेखेर मैले तपाईँहरूलाई सुरुमा x लेखेँ, अब यसलाई मेटेर म के लेख्छु तपाईँहरू चाहिँ फेरि लेख्नुहोस् दुई स्टेपमा के गर्ने, यसलाई dy, फेरि यसलाई हामी ब्यालेन्स गर्नको लागि dy by dx गर्छौँ। यतातिर के भयो त, df of x by dx plus फेरि y को डेरिभेटिभ dy by dx। अब अर्को स्टेपमा हामी यहाँ के गर्छौँ, म सानो यहाँ लेख्छु ट्वाइस y अनि dy by dx, यतापट्टि ल्याउँ यसलाई के हुन्छ dy by dx, fx को डेरिभेटिभ के हुन्छ त f dash x लेख्छौँ हामी। अब यहाँ ठाउँ पुगेन, म यहाँबाट लेख्छु। अब यसमा के भयो त, हामी dy by dx common लिइदियौँ भनेपछि यहाँ ट्वाइस y बच्यो, ट्वाइस y बच्यो माइनस 1, अनि यहाँ के भयो त dy by dx is equal to f dash x भनेपछि गिभन फङ्सनको डेरिभेटिभ। यो कस्तो प्याटर्नमा छ, हामीलाई चाहिएको छ dy by dx, यो भनेको f dash x by twice y minus 1 हुँदो रहेछ, न कि ट्वाइस y plus 1। हामी यहीँनिर कन्फ्युजन थियौँ। अब के गरौँ, कम्पेरिङ यदि यो फङ्सन छ भने फङ्सन एफएक्सको ठाउँमा के छ हामीलाई, यहाँ एफएक्सको ठाउँमा छ हामीलाई tan x छ, tan x छ। यदि f dash x निकाल्यो अथवा first derivative of tan x निकाल्यो भने के हुन्छ, sec square x हुन्छ। अरू के गर्नु पर्यो, केही गर्नै परेन। अब जस्ट के गरिदिउँ त, dy by dx भनेपछि tan x को निकाल्ने हामी एउटा fx tan x को डेरिभेटिभ sec square x, अनि लास्टमा के आउँदो रहेछ फेरि यो 2y minus 1, 2y minus 1 कुनमा छ, एमा छ, भनेपछि ए भएको आन्सर भयो। यो चाहिँ सिम्पल छ। अब हामीले यति प्रोसेस गरिराख्नु पर्दैन, जस्ट हामी यस्तो प्याटर्नमा छ कि छैन त्यो हेर्ने, अनि पहिलो न्युमिनेटरमा चाहिँ एफएक्सको डेरिभेटिभ अनि 2y minus 1 सक्यो। यो हामीले जस्ट सबै झुक्याउन दिएको छ। यो तरिकाले हामी एकदम हार्ड क्वेसनलाई सिम्पल बनाएर लेख्न सक्छौँ। Thank you.